धन्यवाद। म्याच फर्स्ट हाफ हाम्रो राम्रै भयो, स्कोर पनि निक्ल्यो। हामीले लगभग 65%मा डोमिनेट पनि गरिरहेको थियौँ उहाँहरूलाई चाहिँ। त्यस पछाडि अगाडि मुभमेन्टहरू पनि राम्रै भएको थियो, फाइनल थर्डमा चाहिँ बिल्डअप पनि राम्रै भएको थियो, पोजिसन पनि राम्रै थियो हाम्रो चाहिँ। त्यस पछाडि सेकेन्ड हाफमा चाहिँ हामीले चाहिँ अलिकति इन्डिभिजुअल खेल्यो प्लेयर्सहरूले। टच लाइनमा म एकछिन रेस्ट गर्ने बित्तिकै चाहिँ प्लेयर्सहरू आफ्नै मन पर्दै खेल्न थाल्यो। त्यस पछाडि अलिकति मानसिक तनावमा आए खेलाडीहरू, एकअर्कामा अलिकति तालमेल पनि मिलाउन सकेन उहाँहरूले चाहिँ, हाम्रो प्लेयर्सहरूले। र त्यसमै चाहिँ सङ्कडा क्लब चाहिँ हाबी भइहाल्यो। ठ्याक्कै त्यो बेलामा चाहिँ सङ्कडा क्लबले ग्राब गरिहाल्यो त्यो समय। अनि ठ्याक्कै त्यो समय पाउने बित्तिकै सङ्कडा क्लबले स्कोर पनि गरिहाल्यो, 1-0 भयो। त्यस पछाडि चाहिँ मैले चाहिँ फेरि टच लाइनमा आएर अब चाहिँ अलिक हुँदैन, प्लेयर्सहरू इन्डिभिजुअल गइसकेपछि मैले अलिकति साउट गरेँ, अलिक कराएँ। त्यसपछि अर्गनाइजमा लिएर आएँ टिमलाई चाहिँ। त्यस पछाडि चान्सेसहरू पनि क्रिएट धेरै भयो तर स्कोर चाहिँ निक्लेन। तर पनि प्लेयर्सहरूलाई चाहिँ मैले भने मानसिक अलिकति सतर्कता भन्छ त्यसलाई चाहिँ, त्यो कुरा नहुने बित्तिकै चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले फिल गरेँ। हाम्रो नेपाली प्लेयर्सहरूलाई जति नै राम्रो भए पनि 90 मिनट्स चाहिँ टच लाइनबाट चाहिँ साउट गरिराख्नु पर्ने रहेछ भन्ने कुरा मैले फिल गरेँ। नेक्स्ट म्याचको लागि अब फेरि त्यो अनुसार तयारी गर्छु। ओभरअलमा चाहिँ अब 3 पोइन्ट्सको इम्पोर्टेन्ट हो, त्यो चाहिँ ग्राब गर्न सकियो। त्यही हो।
कोच, तिनवटा विन होइन, तिनैवटा ए डिभिजन क्लब विरुद्ध छ अनि छवटा जम्मा गोल, आजसम्म जम्मा सातवटा गोल भयो अनि दुईवटा गोल मात्र कन्सिड गर्नुभएको छ। कतिको खुसी हुनुहुन्छ डिफेन्सिभ र आफ्नो अफेन्सिभ प्लेयरहरूसँग?
गोल त कन्सिड गरेँ पनि, मैले गोल गरेँ पनि त्यसमा प्रब्लम केही पनि भएन। मलाई विनसँग इम्पोर्टेन्ट हो। सो गेम चाहिँ मैले विन गर्नुपर्ने हो जुनै पनि हिसाबमा चाहिँ, त्यो विन गरेँ, त्यसमा चाहिँ ह्याप्पी छु म चाहिँ।
प्रदीप लामाको दुईवटा कार्ड छ फ्रेन्ड्स र आज गरेर होइन, त्यो कुरालाई लिएर कतिको तपाईँले अघि पनि भन्नुभयो मेन्टालिटीको कुरा गर्नुभयो, त्यो जुन एग्रेसनलाई लिएर चाहिँ कतिको चिन्तित हुनुहुन्छ?
अब उसको चाहिँ अब प्रदीप लामाको चाहिँ प्रब्लमै छ भनौँ अब, किनभने अब जति काउन्सिलिङ गर्यो, जति राम्रो कुराहरू भन्यो, रेफ्री चाहिँ एकदम डेन्जर हो, रेफ्रीसँग चाहिँ हामीले वाद विवाद गर्नु हुँदैन, शब्दहरू बोल्दाखेरि धेरै कुराहरू चयन गर्नुपर्छ, राम्रो याद गर्नुपर्छ, सबै प्लेयर्सहरूलाई चाहिँ आत्मीयताको हिसाबले काम गर्नुपर्छ। हो, टफ हुन्छ, फिजिकल रफ पनि हुन्छ गेम, रेस्पेक्ट गर्नुपर्छ। अपोनेन्ट हुने बित्तिकै त्यसलाई चाहिँ हामीले गाली गलौज गर्नु हुँदैन, त्यो कुरालाई ध्यान दिनुपर्छ भनेर बारम्बार हामीले रेफ्रीको चाहिँ बारेमा चाहिँ कुरा गर्दा गर्दा पनि उसको अब के चाहिँ अब अलिकति तातेर, हामीले भन्दाखेरि अब तातियो भन्ने कुरा हुन्छ, त्यो तातिहाल्छ उसको चाहिँ कन्ट्रोल गर्दा गर्दा पनि सकिँदैन। अब उसलाई येलो कार्ड खाइसकेपछि नि हामी फेरि हामी नै सेलाउनुपर्छ क्या, अनि हामी सेलाएपछि ऊ बिस्तारै सेलाउँछ। अब कन्सिड गरिसकेपछि अब उसले दुईवटा येलो कार्ड भइसक्यो, अब एउटा कार्ड बाँकी छ के अरे, त्यो कतिसम्म अब रोक्न सकिन्छ हेरौँ। अब त्यसरी।
जस्तै एपीएफ लामो समयदेखि सँगै खेलेको टिम नै छ होइन, एक्सपिरियन्स खेलाडीहरू पनि हुनुहुन्छ होइन, के कारण तालमेल मिलिरहेको छैन र?
तालमेल त मिलिरहेछ, त्यही हो। अब टच लाइनबाट गाइड हरेकचोटि भर्खरै आएको ग्रासरुटको बच्चा जसरी भनिराख्नुपर्छ कि डिफेन्समा आऊ, अगाडि जाऊ, पास खेला, यो त्यो तालमेल मिलिरहेको हुन्छ। तर टच लाइनमा अलिकति हामीले आफै स्वयं कोचले चाहिँ हाबी नहुने बित्तिकै चाहिँ उनीहरू आफै मै मेसी मै रोनाल्डो, त्यस पछाडि ड्रिब्लिङ गर्ने, मिस गर्ने, नलग गरिदिने, अनि त्यो कुराहरू हुन्छ। त्यस पछाडि मैले त्यस पछाडि फिल गरेर म आफै अर्गनाइज गरेर पछि काम गर्दाखेरि चाहिँ अलिक तालमेल चाहिँ मिल्न आयो। त्यो चाहिँ अब एक्सपिरियन्स भए पनि हामीसँग गुड लिडर चाहिँ नभएको कारणले नै होला यो चाहिँ।
जस्तै पछिल्लो ए डिभिजन लिगमा चाहिँ एबिएफलाई लिएर रेलिगेसनको एकदमै धेरै ब्याटल भएको थियो। त्यस पछाडि चाहिँ एबिएफले आफ्नो टिमलाई रिफर्म गर्नको लागि त्यसबाट मोटिभेसनल फ्याक्टर हुन्छ अथवा त्यो ड्रेसिङ रुमभित्र गर्ने कामहरू अथवा ट्रेनिङकै सेसन भयो, यसलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ ताकि अहिले यो रेगुलर विन सम्भव भइरहेको छ?
अब मैले चाहिँ जस्तै नेसनल टिममा काम गरेपछि मैले फिल गरेको इन्टरनेसनलहरू काम गर्दाखेरि चाहिँ धेरै काम हुनुपर्दो रहेछ। हामी कोचेसहरू नै एकदमै छिटो डिसिजन गर्नु हुँदैन रहेछ हामीले पनि होइन। टिम प्लान गर्दाखेरि एउटा प्लान गरेर लानुपर्छ र ह्याप्पिनेसको कुरामा चाहिँ मिस्टेक भए पनि उनीहरूलाई चाहिँ ठिक छ, अझ मिस्टेक हुन्छ, जसको पनि हुन्छ मिस्टेक चाहिँ होइन, नहुने भने कसैको हुँदैन। 11 जना खेल्दा 11 जनाकै मिस्टेक हुन्छ, तर एक अर्कामा चाहिँ हामी चाहिँ हेल्प गर्नुपर्छ होइन, उसलाई चाहिँ मोटिभेट गर्नुपर्छ। त्यस्तो कुराले चाहिँ हरेक म्याच इम्पोर्टेन्ट हुन्छ। त्यो मलाई चाहिँ गोल तिमीले 5 गोल 6 गोल हाल्नु पर्दैन, एक गोल हाल्ने जित्ने हो, हामी 3 पोइन्ट्स हो। त्यसले गर्दा हामी टिममा काम गर्नुपर्छ, जति सक्दो दिमागलाई चाहिँ सेलाएरै काम गर्नुपर्छ, चिसो बनाउनुपर्छ, तातो बनायो भने हामीलाई बिग्रिन्छ भन्ने कुराहरू बिस्तारै गर्दाखेरि चाहिँ अहिले टिम चाहिँ यहाँसम्म बनिरहेको छ होइन। अब हेर्दा चाहिँ अझै पनि समय अझै पनि लामो छ, खेल्न अझै बाँकी छ। त्यसले गर्दाखेरि हामीले चाहिँ ट्रेनिङमा पनि मेथड अनुसार काम गर्छु अनि प्लेयर्सलाई पनि काउन्सिलिङ गर्दा तिम्रो पनि मिस्टेक हुन्छ, उसको पनि मिस्टेक हुन्छ, मेरो पनि मिस्टेक हुन्छ, सबैको मिस्टेक हुन्छ। तर मिस्टेकलाई लिएर गहिरिएर त्यसलाई चाहिँ कोट्याइराख्यो भने ठुलो घाउ बन्छ, त्यसलाई बरु मलम लगाइहालिन्छ र मलम लगाएपछि सन्चो सन्चोपछि फेरि हामीले चाहिँ रिस्टार्ट गर्न सकिन्छ भनेर त्यसरी कुरा काम गर्दाखेरि चाहिँ अहिले सजिलो भइरहेको छ।